त्यो किसिमले पछि एकजना प्रतिनिधिले चाहिँ तपाईँ क्रिस्चियन हुनुभएको कारणले गर्दाखेरि मन नपराएको अरे अफिसले भनेर भनेपछि मलाई हाँसो लाग्यो। ठिकै छ, म क्रिस्चियन, अब परमेश्वरलाई छोडेर त्यो सांसारिक त्यो अस्थायी कुरालाई म समातिराख्न त्यस्तो खालको मान्छे होइन। क्रिस्चियन चाहिँ ठिक छैन, हाम्रो चाहिँ यस्तो यस्तो हिन्दू संस्कार, कृष्णको कहानी सुनाउन गऱ्यौँ, लगभग आधा घन्टा गाली खायो होला। अनि त्यसपछि म फेरि अफिसतिर लागेँ।
हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ। प्रेरित 4:20। दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। संसारका विभिन्न भूभागमा गएर जीवन परिवर्तनका कथाहरू रेकर्ड गर्ने क्रममा आज हामी नेपालदेखि बेल्जियममा आइपुगेका छौँ। बेल्जियमको यो लुभेनमा, यो यहाँको राजधानी ब्रसेलको नजिकै रहेको लुभेनमा छौँ। यतिखेर यहाँ स्थित एउटा व्यक्तित्व जो उहाँको नेपाल स्थायी घर मनाङमा हो, सन् 2005मा मनाङदेखि बेल्जियम आइपुग्नुभयो। दर्शकवृन्द, आज हामी उहाँको यति मिठो, यति शक्तिशाली जीवन गवाही तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ अथवा एक्सप्लोर गर्दैछौँ। कतिले के विचार गर्छन् भने क्रिस्चियनहरू नेपालमा गरिबीको कारण अथवा लोभ लालच देखाएर क्रिस्चियनहरू बनाइन्छ भन्ने एक खालको गलत भाष्य प्रयोगमा आइरहेको हामीले देखिरहेका छौँ। तर नेपाल छोडेर विदेशमा आएर युरोपमा बसेर उहाँ आफै पनि पेसाले इन्जिनियरिङ पढ्नुभएको, पुल्चोक इन्जिनियरिङ कलेजमा उहाँले ओभरसियर गरेर पढेर नेपालमा सरकारी सेवा पनि, जागिर पनि गर्नुभयो। दर्शकवृन्द, आज हामी तिनै व्यक्तित्वको जीवन परिवर्तनको कथा सुनाउँछौँ। कसरी परमेश्वरले उहाँलाई आफ्नो राज्यमा कुन समयमा कस्तो अवस्थाबाट बोलाउनु भयो, एकदम चाखलाग्दो कथा छ भनौँ। हुन त अन्तर्वार्तामा हामी धेरै कुराहरू सुन्नेछौँ उहाँको बारेमा, उहाँले भन्नुहुनेछ, उहाँकै मुखारवृन्दबाट सुन्ने कोसिस गर्नेछौँ। तर छोटो हाइलाइट तपाईँलाई सुनाउन चाहन्छु। उहाँ विक्रम सम्वत 38-40 सालतिर नेपालको मनाङमा स्कुल पढ्ने क्रममा स्कुलले आयोजना गरेको हाजिर जवाफ प्रतियोगितामा संसारमा सबैभन्दा बढी बिक्री हुने पुस्तकको नाम के हो भनेर जब सोधियो र हाजिर जवाफ प्रतियोगितामा प्रतियोगीको रूपमा उहाँ पनि हुनुहुन्थ्यो त्यो ग्रुपमा, र कसैले पनि जवाफ दिन सकेनन्। अन्तत टिचरले नै जवाफ दिनुभयो कि संसारमा सबैभन्दा बढी बिक्री हुने पुस्तक नै बाइबल हो भनेर जब टिचरले त्यो जवाफ दिनुभयो, अनि त्यही छेउमा बसिरहेको 8-9 कक्षामा पढ्दै गरेको मुक्ति गुरुङ नामका एकजना टिनेजरलाई त्यो प्रभाव पर्यो, अरे संसारमा सबैभन्दा बढी पुस्तक बाइबल रहेछ, के कारणले, यसको पछाडिको रहस्य के हो त भन्ने त्यो उत्सुकताले उहाँलाई निन्द्रा लाग्न दिएन। त्यही बाल मस्तिष्कमा उहाँलाई त्यो प्रश्नले झस्काइरह्यो, संसारमा यो बाइबल भन्ने पुस्तक किन बढी बिक्री भयो त? त्यही अवस्थामा उहाँलाई त्यसले स्ट्राइक गरेको थियो। यसको पछाडि लामो कथा छ। दर्शकवृन्द, बाँकी रहस्यको कुरा उहाँकै मुखारवृन्दबाट सुन्नेछौँ। उहाँले तपाईँ समक्ष यसको रहस्यको कुरा बताउनुहुनेछ। आउनुहोस्, उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। उहाँ बेल्जियम स्थित उहाँकै घरको यो परिसरमा उहाँसँगको यो संवाद रेकर्ड गराएका छौँ। अब हामी तपाईँलाई उहाँसँग गरिएको यो संवादतर्फ लैजानेछौँ। पास्टर मुक्ति गुरुङजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, जय मसीह।
सर्वप्रथम तपाईँलाई धन्यवाद पनि दिन चाहन्छौँ। लामो समयको प्रार्थना पछि आज बेल्जियममा आउने बाटो हाम्रो लागि तपाईँले खुला गरिदिनु भयो, तपाईँको घरको द्वार हाम्रो लागि खोलिदिनु भयो र स्वागत गरिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद सबैभन्दा पहिला स्वागतको लागि।
हाम्रो निम्ति यो परमेश्वरको एउटा सेवा गर्ने सेवकको निम्ति चाहिँ परमेश्वरको नाउँमा सत्कार गर्नु, अतिथि सत्कार गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा र आशिषित कुरा हो भन्ने विश्वास गर्छु। त्यसकारण म यहाँहरूलाई चाहिँ हृदयदेखि यो ठाउँमा स्वागत गर्छु।
तपाईँ मनाङमा जन्मिनुभयो, पछिल्लो करिब 2.5 डिकेडदेखि तपाईँ यहाँ बेल्जियममा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ। मनाङदेखि युरोपको यात्रा कसरी तय भयो सुरुमा, त्यहाँबाट आजको संवादलाई सुरुवात गरौँ।
मनाङमा म सरकारी नोकरी गर्दै थिएँ। स्कुलमा, कलेजमा हुँदाखेरि नै मैले प्रभु येशूलाई विश्वास गरेको थिएँ। अनि त्यो सन्दर्भमा पढाइ सकेको पछि चाहिँ कामको सिलसिलामा म गाउँतिर, आफ्नै गाउँतिर, आफ्नै जिल्लातिर गएको थिएँ। अनि त्यहाँनिर चाहिँ के भन्छ यो प्रभु येशूको बारेमा सुन्ने सुनाउने त्यस्तो खासै मिडिया माध्यमहरू थिएन। अनि मैले चाहिँ स्कुलमा चाहिँ एउटा बाइबलको बारेमा एउटा क्विज प्रोग्राम हुँदाखेरि चाहिँ सबैभन्दा बिक्री हुने पुस्तक चाहिँ कुन हो भनेर चाहिँ क्वेसन आउँदाखेरि चाहिँ कसैले पनि जवाफ दिन सकेन। अनि एन्सरमा चाहिँ टिचरहरूले बाइबल भनेर भनेपछि त्यसपछि चाहिँ मेरो मनमा खुल्दुली भयो कि किन धेरै मान्छेले यो पुस्तक पढ्छ अथवा बिक्री हुन्छ भन्ने बारेमा। अनि अब त्यतिमै सीमित भइरह्यो। पछि कलेज आउँदाखेरि चाहिँ बाइबल भेटेपछि मैले खोलेर हेर्न थालेँ। पछि चाहिँ त्यसमा प्रभु येशूको बारेमा लेखिएको पुस्तक रहेछ, जसको बारेमा ट्र्याक्सहरू ठाउँ ठाउँमा बेला बेलामा ट्रेकिङमा आउनेहरूले होटेलहरूमा छोडिँदैन थियो। त्यहाँ चाहिँ म मन पर्दैन थियो, यो अरूको ईश्वर जस्तो लाग्दथ्यो प्रभु येशूलाई, अर्काको धर्म।
अर्काको धर्म प्रचार गर्ने होइन, पश्चिमा धर्म भित्र्याउने काम हो यो, मिसन हो भन्ने विचार थियो तपाईँको।
त्यसकारण मलाई पनि मन पर्ने थिएन, मैले वास्ता गर्ने थिएन। पछि बाइबल भेटेपछि चाहिँ त्यहाँ फेरि प्रभु येशूकै कुराहरू लेखिएको मैले भेटेपछि ओहो, त्यो त त्यो बेलामा त्यहाँ यसरी कागजपत्रहरू ट्र्याक्सहरूमा यसरी भेटेको थियो, मैले त्यति वास्ता गरेको थिएन भनेपछि यहाँ यसमा केही छ भन्ने चाहिँ कुराले चाहिँ मलाई विश्वास गर्नलाई, वास्तवमा म चाहिँ कुनै रोग बिमारी क्यान्सर टिबी निको भएर चाहिँ विश्वास गरेको चाहिँ होइन। अब कतिपटक कति मानिसहरूलाई चाहिँ यो अब शक्तिशाली इन्ट्रेस्टिङ गवाही नलाग्ला, तर मेरो सन्दर्भमा चाहिँ यो एउटा महत्त्वपूर्ण कुरा नै हो, परमेश्वरलाई बिना कारण विश्वास गर्नु। अब त्यहाँ कारण त छ, अनन्त जीवनको पछि अनन्त जीवन कहिले पनि नमर्ने जीवन भनेपछि यो त मैले पाउनु पर्यो नि भन्ने एउटा स्वार्थी त थियो त्यहाँनिर। त्यसरी नै मैले प्रभु येशूलाई विश्वास गर्न पुगेको।
अब यहाँनिर रोकेँ मैले तपाईँलाई। मनाङको कुनै एउटा स्कुलमा क्विज प्रतियोगिता कम्पिटिसन भइराखेको थियो होइन, त्यहाँ चाहिँ संसारमा सबैभन्दा बढी बिक्री हुने पुस्तकको नाम के हो भनेर टिचरले सोधे विद्यार्थीहरूलाई, अथवा त्यहाँ ग्रुप थियो होला पक्कै पनि होइन, त्यहाँ कसैले जवाब दिन सकेनन्।
हजुर, सोधियो। हामी तिन ग्रुप जति थियौँ।
अनि तिन ग्रुपमा, त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो सहभागिताको रूपमा होइन।
हजुर
अनि अन्तत जवाफ नआएपछि टिचरले आफै जवाफ दिनुभयो कि यो हो बाइबल हो भनेर।
हजुर हजुर।
त्यो कुराले तपाईँलाई स्ट्राइक गर्यो नि त, त्यो किन तपाईँलाई त्यो बाइबलप्रतिको त्यो तृष्णा त्यस पछाडि बढेर गयो?
यस।
के होला त्यो बाइबल, किन बिक्री भयो होला होइन, बाइबल भन्ने के होला भन्ने त खुल्दुली त पक्कै पनि भयो नि त तपाईँमा होइन।
अब हजुर भएको।
त्यो कसरी भयो त्यतिखेर, के कुराले त्यतिमै मात्रै हो र अरू केही थियो?
अब स्कुल जानु पढ्नु भनेको चाहिँ अब केही कुरा सिक्नु हो, किताब पढेर पढाएर पढेर अनि अब बाइबल पनि एउटा किताब नै रहेछ भन्ने थाहा पाइयो। अनि त्यो किताबमा चाहिँ के लेखेको होला त भन्ने कुरा अचानक मेरो भित्र चाहिँ खुल्दुली भयो। अब त्यो बेला फेरि तत्काल किनेर पढ्ने पाउने किताब पनि होइन रहेछ, त्यो चाहिँ कतै भेटिएन बाइबल भनेर लेखिएको। कतिपटक चाहिँ यो न्यू टेस्टमेन्ट चाहिँ कता कता देखिन्थ्यो, तर त्यहाँ बाइबल भनेर लेखेको हुँदैन थियो कि, त्यही भएर यो बाइबल होइन जस्तो लाग्थ्यो। प्रभु येशूको बारेमा लेखेको त हो, तर नयाँ करार भनेर लेखेको हुन्थ्यो। अनि पुरानो करार त मैले धेरै पछि पढ्न पाएको हो। नयाँ करार मात्रै मान्छेहरूले भन्नु बाँड्ने प्रचार गर्ने लिएर हिँड्ने गर्नु हुँदो रहेछ। अनि बाइबल भन्ने शब्द नपाएपछि मेरो ध्यान त्यति जाँदैन थियो। पछि काठमाडौँ आएपछि चाहिँ बाइबल अनि त्यसपछि चर्चहरूमा कन्ट्याक्ट हुन थाल्यो। अनि त्यसरी नै बाइबल सम्बन्धी चासो बसियो।
त्यो अलिकति जान्न मन लाग्यो फेरि मलाई, त्यो कति सालको कुरा थियो त्यो स्कुलमा तपाईँ अध्ययन गर्दाखेरि जब क्विजमा बाइबलको बारेमा सोधियो?
त्यो चाहिँ 2038-40 सालतिरको कुरा हुनुपर्छ, नेपाली साल।
त्यस पछाडि तपाईँको त्यो उत्सुकता, त्यो एउटा खुल्दुली थियो नि, बाइबल किन बिक्री हुन्छ, किन बिक्री भयो होला, किन मान्छेले पढ्छन् होला, संसारमा सबभन्दा बढी बाइबल किन बिक्री भयो होला भन्ने एउटा तपाईँमा खुल्दुली थियो नि, त्यो खुल्दुलीलाई पछि कसरी तपाईँले मेट्नुभयो त?
अब बाइबल भेटिएपछि त्यसपछि के रहेछ त यहाँ भनेर म हेर्न थालेँ।
कहाँ भेट्नुभयो अरे बाइबल?
काठमाडौँ आएपछि कलेजमा म यो इन्जिनियरिङ पुल्चोक क्याम्पसमा अध्ययनरत 46 सालमा चाहिँ म 46 ब्याच थियो मेरो। अनि त्यहाँ कता कताबाट मैले भेटेँ बाइबल। अनि म हेर्न थालेपछि त्यहाँनिर चाहिँ प्रभु येशू जसलाई मैले मन पराउँदैन थिएँ उहाँको बारेमा, प्रभु येशूको जन्मको बारेमा, अनि त्यसपछि उहाँको सम्पूर्ण जीवन कहानी भएको कारणले चाहिँ पछि आएर चाहिँ प्रभु येशू चाहिँ मेरो परमेश्वर जुन मैले खोजी गरिरहेको थियो बाइबलभित्रको कुरा, बाइबल भनेको त प्रभु येशूको बारेमा लेखिएको कहानी रहेछ, चाहे त्यो पुरानो टेस्टमेन्ट होस् अथवा न्यू टेस्टमेन्ट होस्। पुरानो टेस्टमेन्टले प्रभु येशूको बारेमा गवाही गरी अगमबानी गरिएको, नयाँ करारमा पुरा भएर आएको त्यो सन्दर्भहरू रहेछ त्यो भित्र। त्यसपछि मलाई प्रभु येशूको बारेमा अझै बुझ्नलाई धेरै चासो भयो अनि चर्चहरू जान थालेँ। अनि मलाई एउटा कुरा के याद भयो भने अझै सानो उमेरमा मेरो अहिले चाहिँ मेरो जेठान हुनुहुन्छ उहाँ पञ्च गुरुङ, त्यो बेला त अब हुनुहुन्थ्यो, म सानै थिएँ, बिहा भएको थिएन। उहाँले चाहिँ आज क्रिसमस हो भनेर चाहिँ एक पाता बिस्कुट बाँड्नुभएको, एक एक पिस बिस्कुट बाँड्नुभएको थियो। उहाँ चाहिँ उसमा काठमाडौँ पढ्नुहुन्थ्यो, स्कलरसिप।
कहाँ बाँड्नुभयो?
त्यो बाँडेको छ हाम्रो गाउँमै।
ए गाउँमा।
उहाँ छुट्टीमा आउँदाखेरि चाहिँ स्कुलबाट छुट्टीमा आउँदाखेरि उहाँले बाँड्नुभएको थियो। अनि पछि आएर मलाई के याद भयो भने प्रभु येशूको बारेमा अनि क्रिसमस चाहिँ प्रभु येशू जन्मनु भएको उपलक्ष्यमा मनाइने चाड रहेछ भन्ने कुरा थाहा पाएपछि त्यो बेला त्यो मेरो जेठानले पनि त प्रभु येशूलाई विश्वास गर्नुहुँदो रहेछ। त्यो बेला उहाँ गाउँमा उहाँहरू एक दुईजना मात्रै अलि पढे लेखेको, अलि धेरै पढे लेखेको व्यक्तिहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले राम्रो भनेर अपनाएपछि यो राम्रै हुनुपर्छ भन्ने एक किसिमको मलाई मेरो हृदयमा मलाई एउटा बल, त्यो कुराले पनि मलाई बल पाएको थियो प्रभु येशूमा विश्वास गर्नका लागि।
त्यो बिचमा अघि तपाईँले मनाङदेखि पुल्चोक इन्जिनियरिङ कलेजमा इन्जिनियरिङ पढ्न आउँदाखेरि ओभरसिज पढ्नुभयो नि तपाईँले?
हजुर।
ओभरसिज पढ्नुभयो।
हजुर।
त्यतिखेर तपाईँलाई बाइबल दिने व्यक्ति को थिए अथवा कसरी प्राप्त गर्नुभयो तपाईँले बाइबल?
मलाई यकिन याद भएन। त्यो बेला म चाहिँ बेथानी अनुग्रह मण्डली भनेर पुल्चोकमा पास्टर सिलास थापा,
सिलास खड्का,
सिलास खड्का चाहिँ हुनुहुन्थ्यो पास्टर। अनि त्यहाँ जाने गर्थेँ। जहाँसम्म लाग्छ त्यहीँ जाने साथीहरू मार्फत हुनसक्छ, मलाई त्यति साह्रो याद भएन बाइबल भेटिएको डेट दिन चाहिँ।
कसैको लयमा अथवा कसैले बोलाएर तपाईँ चर्च जानुभयो होला कि कसरी जानुभयो त बेथानी अनुग्रह चर्चमा? कसरी पुग्नुभयो?
साथी चाहिँ थियो। साथी मलाई के कुरा चाहिँ याद छ भने एकजना जुन चाहिँ मेरो जेठानको साथीहरू हुनुहुन्थ्यो उहाँ बितिसक्नुभयो पछि, अलि समयमै उमेरमै बित्नुभयो। उहाँले चाहिँ चर्च जाने भए, ऊ विश्वासी चाहिँ होइन, तर चर्च जाने भए म चाहिँ जाने इच्छा लागिरहेको थियो चर्च, तर कहाँ भन्ने कुरा थाहा थिएन। अनि चर्च जाने भए जाउँ, त्यहाँ गएर नयाँ गयो भने नाम उभिएर नामहरू बताउनु पर्ने हुन्छ, परिचयहरू गर्न पाउँछ, रमाइलो हुन्छ भनेर भनेपछि त्यसपछि म पहिलोपटक त्यो व्यक्तिसँग चर्च गएको लमजुङको, मैले उहाँको नाम पनि बिर्सेँ अहिले। अब एउटा बलियो विश्वासी चाहिँ हुनुहुन्न थियो उहाँ, उहाँ यसो रमाइलोको लागि चर्च जाने टाइपको हुनुहुन्थ्यो। किनकि बाहिर बस्दाखेरि मेरो साथीभाइहरूसँग त्यो बेला हामी एउटै रुममा धेरैजना बस्थ्यौँ, परमेश्वरको बारेमा के कुराहरू हुने थिएन। उसले मलाई पहिलोपटक चर्च लगेको हो। त्यसपछि चाहिँ मेरो जेठानहरूसँग जुन पञ्चगुरु हुनुहुन्छ उहाँ, त्यो इलाकाको सबैभन्दा पहिलो विश्वासी हो भन्ने मलाई लाग्छ। अरूले त मलाई भन्छ हाम्रो गाउँमा त्यो बेला, किनकि विश्वासी नै थिएन, यो मनाङ जिल्लाभरि नै थिएन। तर मेरो नजरमा चाहिँ मभन्दा अगाडि उहाँ विश्वासी हुनुहुँदो रहेछ।
पञ्चगुरुङ।
पञ्चगुरुङ जेठान चाहिँ काइला जेठान हुनुहुन्छ उहाँ, अहिले काठमाडौँमा हुनुहुन्छ, चर्च जानुहुन्छ। अनि उहाँले चर्च गएको देखेर चाहिँ मलाई चर्च जानलाई चाहिँ साहस आँट बल मिलेको खास चाहिँ भन्दाखेरि।
अघि तपाईँले भन्नुभयो नि लमजुङमा पहिलोपटक तपाईँको साथीले जो क्रिस्चियन थिए आफै पनि होइन, उनले नै चर्चमा लगेर गए।
हजुर।
त्यसो भए तपाईँ बेथानी अनुग्रह चर्चमा जानुभन्दा अगाडि लमजुङमा पहिला चर्च गइसक्नु भएको थियो, त्यही हो कुरा?
लमजुङमा होइन, त्यो चाहिँ काठमाडौँमा हो, म पढिरहँदाखेरि।
अघि तपाईँ लमजुङ भन्नुभएको जस्तो लाग्यो।
त्यो साथी, त्यो दाजुको घर चाहिँ लमजुङ।
ए, उहाँ चाहिँ लमजुङबाट काठमाडौँ पढ्न आउनुभएको थियो।
काठमाडौँ उहाँ चाहिँ पढ्नलाई होइन, बिजनेस गर्न। मेरो गाउँको सिनियर दाजुहरू अनि मेरो भतिजा पर्नेहरू हुनुहुन्थ्यो। यो बिजनेसको क्रममा मनाङ, काठमाडौँमा थुप्रो बस्ने। अनि मेरो कलेजको सुरु सुरुमा चाहिँ म उनीहरूसँग बसेर कलेजको बारेमा खोजनीति गर्दै थिएँ त्यो सुरुको टाइममा। अनि उनीहरूसँग बसेँ, पछि गएर म होस्टेलमा बसेँ। तर त्यो सुरुवात, कलेज सुरुवातको बेलामा भेटेको साथीभाइहरू, दाजुहरू हुनुहुन्थ्यो उहाँहरू।
अनि पहिलो दिन बेथानी अनुग्रह चर्चमा त्यसरी साथीको लहीमा लागेर जाँदाखेरि तपाईँले आफ्नो परिचय दिनुभयो त चर्चमा? कस्तो भयो त्यो?
परिचय दिएको हो।
के अरे त्यतिखेरको त्यो मोमेन्ट तपाईँलाई थाहा छ?
त्यो भित्र जाँदाखेरि चाहिँ बाहिरको भन्दा अलग देखिन्थ्यो। मिठो बोली होइन, माया गर्ने, कस्तो वास्ता गर्नुहुन्थ्यो उहाँहरूले, चिनेको थिएन। अब पहिलोपटक भेट्दाखेरि त जो पाए त्यसले त्यस्तो वास्ता गर्दैन थियो। अनि त्यो भित्र पस्दाखेरि चाहिँ अलि छुट्टै किसिमको माहौल, प्रेम अथवा त्यो फिल चाहिँ भएको थियो।
पक्कै पनि त्यो दिन तपाईँले पास्टर सिलास खड्कालाई भेट्नुभयो?
त्यो चर्च चाहिँ त्यो होइन, सुरुमा गएको। अनि त्यसपछि गएर मेरो जेठानले चाहिँ उहाँ जाने चर्चमा लानुभयो। त्यो चाहिँ पास्टर सिलास जानेको चाहिँ ले सेवकाई गर्ने चर्च रहेछ। म अर्कै ठाउँमा गएको थिएँ नजिक। मलाई त्यो चर्चको नाम पनि याद छैन, एकपटक मात्रै गएको, पहिलो पटक गएको। अनि त्यसपछि फेरि यता बेथानी जहाँ चाहिँ पञ्च जेठान जानुहुन्थ्यो त्यो ठाउँमा गएर फेरि सुरुवात भयो, फेरि परिचय भयो। नयाँ ठाउँमा गएपछि नयाँ को को हुनुहुन्छ, उठ्नुहोस् भनेर परिचय गराउनुहुन्थ्यो, उहाँहरूले स्वागत गर्नुहुन्थ्यो। अनि त्यहाँ पनि अघिल्लो चर्चमा पनि माहौल त त्यस्तै थियो। त्यसपछि म गइनँ त्यो ठाउँमा, किनकि मैले बिर्सेँ त्यो बाटै सुरुमा। पछिल्लोमा चाहिँ लगातार म कलेज पढुन्जेलसम्म लगभग 4 वर्ष त्यहाँ गइरहेँ त्यही चर्चमा, बेथानी अनुग्रह मण्डलीमा।
पछि तपाईँले, अब तपाईँ त सुरुमा त क्रिस्चियनहरू मन नपर्ने, अघि तपाईँले भन्नु सुसमाचारी ट्र्याक्सहरू पनि दिँदाखेरि के मन नपराउने होइन तपाईँ, त्यस्तो स्वभाव थियो तपाईँमा। पछि एकाएक कसरी त्यो बाइबलप्रतिको तपाईँको तृष्णा बढेर गयो त?
त्यसलाई म अहिले सम्झँदाखेरि चाहिँ त्यो बेला ख्रिस्टलाई मन नपर्नु भनेको चाहिँ आफ्नो धर्म, आफ्नो संस्कृति परम्परालाई प्रेम गर्नु हो। अनि त्यो भनेको चाहिँ एक किसिमले ईश्वरको खोजी गरेको म विश्वास गर्दछु। अब तरिका ठिक नभए तापनि अथवा सत्य ईश्वरलाई नपछ्याए तापनि एटलिस्ट ईश्वरलाई खोजिएको। किनकि म जुन गाउँमा म बस्थेँ त्यो गाउँमा मेरो बुवालाई एउटा पुजारीको रूपमा, गुरुङ हो तर पुजारीको रूपमा उसलाई जिम्मा दिनुभएको रहेछ। एउटा बगैँचा छ गाउँमा खेतको बिचतिर, अनि त्यहाँ चाहिँ हरेक औँसी पूर्णिमा बुवाले पूजा धुप बाल्ने गर्नुहुँदो रहेछ। म चाहिँ तर फेरि सानै उमेरमा बुवा आमाले छोडेको, बुवा बित्नुभयो अनि आमाले छोड्नु भएको। पछि दाजुहरूले चाहिँ त्यो फलो त्यो गर्दै गर्नुहुन्थ्यो, किनकि गाउँलेले ल तिमीहरूले चाहिँ यो ठाउँको पुजारी भयो तिमी, अनि गाउँले चाहिँ त्यो बापत एउटा प्लट लगभग 2 रोपनीको क्षेत्रफल अन्दाजी त्यसको चाहिँ जग्गा चाहिँ दिनुभएको रहेछ गाउँलेले, त्यहाँ गरे बापत भनेर। अनि त्यसपछि बुवा बित्नु भएपछि दाइहरूले त्यहाँनिर धुप बाल्ने औँसी पूर्णिमा। अनि अब मनाङ जाडो एरिया ठाउँ भयो, हिउँ पर्थ्यो एकदम। दाजुहरूलाई त्यो मन भित्री मनदेखि गरेको होइन कि अब हाम्रो बाउले गर्नुहुन्थ्यो, अब बुवा हुनुहुन्न, अब हामीले गर्नुपर्छ, त्यो चाहिँ जिम्मा हाम्रो हो भनेर चाहिँ हातमा कोइलाको एउटा माटोको के भन्छ धुप हाल्ने चिज लिएर, धुप लिएर गाउँबाट लगभग 10 मिनट टाढाको बाटोमा गएर त्यहाँ धुप बालेर फर्क्नु पर्थ्यो। अनि आउने जाने बेलामा बोल्न हुँदैन थियो कसैलाई पनि, बाटोमा भेट्दा आउनु जाने। अनि दाजुहरू चाहिँ अब भित्री हृदयदेखि त्यो नभएको कारणले गर्दाखेरि मलाई चाहिँ लगाउनुहुन्थ्यो क्या उहाँहरूले, जा भने भनेर। अनि अब उहाँले आदेश दिएपछि जानु पऱ्यो फेरि। अनि त्यो म विश्वासको कारणले होइन कि दाजुले अर्डर गरेको कारणले म जान्थेँ अनि त्यहाँ धुप बाल्थेँ, आउँथेँ। त्यो सन्दर्भमा हेर्दाखेरि चाहिँ मैले ईश्वरको खोजी गरेको हो। अनि पछि आएर चाहिँ मलाई त्यो जहाँ म धुप बाल्थेँ, जहाँ म त्यहाँ चाहिँ ढुङ्गामा के के नक्साहरू लेखेको थियो कि त्यो बगैँचामा, अब मैले त्यहाँनिर खोजेको ईश्वर चाहिँ यो चाहिँ रहेछ भनेर चाहिँ म फिल गरेँ कि प्रभु येशू चाहिँ मैले चाहिँ साँचो परमेश्वरलाई भेटाएँ। त्यो बेला म खोज त खोजेकै थियो, तर गलत तरिकाले गलत ठाउँमा खोजिरहेको थिएँ। अनि परमेश्वरले मलाई प्रेम गर्नुभयो कि यसले ईश्वर खोजी गरेको छ, अनि यसलाई कता कताबाट भनौँ कसरी कसरी उहाँ मैले चाहिँ येशूलाई विश्वास गर्न पुगेँ। त्यो चाहिँ अब कसैले लोभ देखाएर भन्दा पनि अथवा कुनै कारणले पनि होइन, बिरामी भएर लोभ देखाएर पनि होइन कि अनन्त जीवन पाउँछ भने मैले अनन्त जीवन पाउनुपर्छ, येशू बाहेक अरू होइन भनेदेखि मैले येशूलाई किन नपछ्याउने। अब सबै मान्छेले, त्यत्रो संसारको मान्छेले बाइबल पढ्दो रहेछ त उनीहरूले त त्यत्तिकै बाइबल पढेको किनेको त होइन होला पक्कै पनि। अनि हामी त अब भर्खर भर्खर शिक्षित हुँदैछौँ नेपालमा। अब वेस्टर्न देशहरूमा त उनीहरू धेरै अगाडि शिक्षित भइसकेको मान्छेले यदि यो सही हो भनेर चाहिँ पछ्याउँछ भने अब जो कोही जान्ने मान्छेले चाहिँ बिना कारण आँखाले नदेखिने ईश्वरलाई, छाम्दा नभेटिने ईश्वरलाई विश्वास गर्दैन। अनि बाइबललाई उनीहरूले विश्वास गर्दछ भनेदेखि यहाँनिर केही छ भन्ने चाहिँ मलाई सुरुदेखि नै त्यो भइ लागिरहेको थियो मेरो मनमा।
त्यही क्विजमा सोधिएको पुस्तक बाइबल, पछि बाइबलको रहस्य र बाइबलको अर्थ तपाईँले बुझ्नुभयो, पाउनुभयो नि त चर्चमा गएर?
हजुर।
अहिले पछिल्लो समय तपाईँ अब पास्टरको रूपमा पनि यहाँ आफूलाई स्थापित गरिसक्नु भएको छ लामो समयदेखि होइन, करिब 24 वर्ष भयो तपाईँ बेल्जियममा आउनुभएको नेपालदेखि। अहिले त्यही स्कुलले अवस्थामा 2046 सालमा तपाईँले त्यो, सरी 40 होइन, 38-40 सालमा, 2038-40 सालमा त्यतिखेर त्यो स्कुलमा, मनाङको कुन स्कुलमा संसारमा सबभन्दा बढी बिक्री भएको पुस्तक कुन हो भनेर सोद्धाखेरि कसैले जवाफ दिन सकेनन्। पछि टिचरले बाइबल भने, त्यस पछाडि तपाईँलाई स्ट्राइक गरे होइन। तर अहिले तपाईँले कति वर्ष पछाडि आएर तपाईँले बाइबलको बारेमा बुझ्नुभयो र अहिले तपाईँ त्यही बाइबल मेरो हातमा हुन्छ र म चर्चको पास्टर बन्छु, स्वदेशमा होइन विदेशमा आएर, त्यही पनि युरोपमा आएर म त्यही प्रभुको सेवा गर्छु भन्ने कहिले त्यो मनमा तपाईँलाई लागेको थियो?
त्यस्तो एकदमै लागेको थिएन। नेपालमा हुँदाखेरि हुनसक्छ त्यो एरियामा चाहिँ परमेश्वरले मलाई खटाउनु चुन्नुभएको, मैले त्यो एरियामा काम गर्नुपर्छ भन्ने हल्का सोच चाहिँ थियो, परमेश्वरको सेवकाई गर्नुपर्छ भन्ने कुरा अलि बुझिसकेपछि त्यसपछि यो जनआन्दोलनको क्रममा जुन जुन अफिसमा म काम गर्थेँ त्यो चाहिँ एउटा प्रोजेक्ट थियो। त्यो बेला त्यसको नाम चाहिँ अन्नपूर्ण कन्जर्भेसन एरिया भनिन्थ्यो, एक्याप भनिन्थ्यो। त्यो चाहिँ किङ महेन्द्र ट्रस्ट अन्तर्गतको एउटा प्रोजेक्ट थियो अनि राजाको माताहातको भन्नु पऱ्यो त्यो बेला। अब अहिले चाहिँ नाम परिवर्तन भएको छ, मलाई त्यति याद छैन त्यसको प्रोजेक्ट नाम। अनि त्यहाँनिर चाहिँ माओवादी आन्दोलन, जनआन्दोलनमा राजाले चाहिँ राजाको अन्डरको चाहिँ प्रोजेक्ट भनेर उनीहरूले त्यो एक्यापको हरेक अफिसहरूमा आक्रमण गर्न थालेपछि र साथमा चाहिँ म चाहिँ क्रिस्चियन भएँ, त्यो बेला सबैले थाहा पाइयो। अनि अफिसबाट पनि कन्जर्भेसन प्रोजेक्टमा संरक्षण गर्नुपर्छ भन्ने प्रोजेक्टमा जागिर खाने मान्छेले क्रिस्चियन हुनु हुँदैन, परम्परा संरक्षण नहुने अवस्था हुन्छ भन्ने कुराको विरोधहरू आउन थालेपछि अब जागिरबाट निकाल्न अवस्था चाहिँ थिएन। अनि तर अब त्यो विरोध भइरहने अनि क्रिस्चियन भन्न बोल्न अलिकति फ्री नहुने, स्वतन्त्र नहुने, येशूको बारेमा एउटा क्रिस्चियनले येशूको बारेमा बोल्न पाएन भने त्यो के हुन्छ भने त्यो छुट्टै भोक लागेको मान्छेलाई भात खान नदिए जस्तै हो, तिर्खा लागेको मान्छेलाई पानी खान पाउँदैन भनेको जस्तै हुन्छ। त्यसकारण मलाई त्यो अफिसमा तलब पनि राम्रो थियो, त्यो बेलाको सरकारी लेभलमा को तुलना गर्दाखेरि डबलभन्दा बढी नै तलब दिन्थ्यो त्यो अफिसले। मलाई त्यति बस्न मन लागेन त्यसपछि चाहिँ।
त्योभन्दा अगाडि पनि मैले सरकारी अफिसमा जागिर खाँदाखेरि क्रिस्चियन भएको कारणले मलाई थायी गराइएन। म अस्थायीमा झुन्डिरहेको थिएँ। अब त्यो किसिमले पछि एकजना प्रतिनिधिले चाहिँ तपाईँ क्रिस्चियन हुनुभएको कारणले गर्दाखेरि मन नपराएको अरे अफिसले भनेर भनेपछि मलाई हाँसो लाग्यो। ठिकै छ, म क्रिस्चियन, अब परमेश्वरलाई छोडेर त्यो सांसारिक त्यो अस्थायी कुरालाई म समातिराख्न त्यस्तो खालको मान्छे होइन भनेर म पछि म आफै निस्केँ त्यहाँबाट। अनि पछि आएर यो कन्जर्भेसन एरिया प्रोजेक्टमा त्यो काम गरेँ। त्यसमा पनि त्यहाँ पनि अवस्था त्यस्तै आएपछि प्रोजेक्टकै सिलसिलामा म काठमाडौँ आएको थिएँ। यो गाउँ गाउँमा उन्नत चुलो भन्ने चाहिँ लहर चलेको थियो, थोरै दाउराले धेरै बाल्न, धेरै पकाउन सक्ने। त्यो चुलो अर्डर गर्ने क्रममा काठमाडौँ आउँदाखेरि एकजना नातिनी पर्थ्यो मेरो। त्यो नातिनीले बाजे युरोप जाने भएदेखि मसँग मान्छे छ है भनेर भन्यो। अनि माओवादीको त्यो जनयुद्धको क्रममा, द्वन्द्वकालमा अनि प्लस यता प्रोजेक्टमा चाहिँ क्रिस्चियन भनेर अलग नजरले हेर्ने अवस्थामा म जानुपर्छ कि के हो भनेर चाहिँ म खास त युरोपमा पैसा कमाउनको लागि आएको हो।
द्वन्द्वकालमा,
त्यहाँ गाह्रो भयो, अब परिवार छ, अब नेपालमा अब म क्रिस्चियन येशूलाई छोड्न सक्दिनँ। अनि येशूलाई छोड्न नसक्ने अवस्था भएपछि सायद अब के हो कसो हो थाहा छैन। जागिर पनि सरकारी जागिरको हाम्रो नेपालमा त अब सरकारी जागिर थाहै हुन्छ लक्ष्य चाहिँ, अब त्यो चाहिँ होला जस्तो नलागेपछि म पैसा कमाउनलाई विदेश आएको, खास यहाँ पास्टर हुन्छु, सेवकाई गर्छु, चर्च चलाउँछु भनेर चाहिँ आएको होइन। त्यस्तो भिजन चाहिँ थिएन मेरो।
अघि तपाईँले भन्नुभयो नि पछिल्लो समय जुन प्रोजेक्टमा तपाईँले काम गर्नुहुन्थ्यो, जुन जे अध्ययन गर्नुभयो तपाईँले पुल्चोकको इन्जिनियरिङ कलेजमा, त्योभन्दा पहिलाको जुन जब थियो नि सरकारी जब, तपाईँको प्रमोसन क्रिस्चियन भएको कारण प्रमोसन भएन भन्नुभयो नि, त्यो के कस्तो के त्यो अलिकति सुनौँ न।
प्रमोसन चाहिँ होइन, प्रमोसन चाहिँ हुने पोस्ट होइन त्यो, स्थायी र अस्थायी थियो।
ए, स्थायी नभएको,
स्थायी चाहिँ नगराउने निर्णय भयो येशूलाई विश्वास गरेको कारणले। त्यसकारण मैले त्यो अब येशूलाई विरोध गर्ने अब कतै यस्तो पनि भयो कि त्यो अवधिमा मलाई सिडिओले पनि बोलाएर बाहिर सिडिओको बाहिर चोकमा राखेर आँगनमा गाली गरेको थियो, प्रचार गर्न पाइँदैन भनेर। म सुनिरहेँ सुनिरहेँ, के बोल्ने, मैले बोलेर ऊ कन्भिन्स हुने त होइन भनेर चाहिँ सुनिरहेँ। म अब छोड्न त सक्दिनँ। मैले त्यो प्रोजेक्टमा हुँदाखेरि प्रोजेक्टको डाइरेक्टर त्यो बेलाको चाहिँ कस्तो थियो भने सबभन्दा पहिले अफिसको हाकिमले कुरा गर्नुभएको थियो। हाकिम चाहिँ हाम्रो चिनेकै दाजु हुन्थ्यो, मित लगाउने चलन छ, मित दाजु चाहिँ मेरो अफिसको हाकिम हुनुहुन्थ्यो प्रोजेक्टको अनि इन्चार्ज। अनि उहाँले कुरा गर्नुभयो, अनि यस्तो यस्तो छ, क्रिस्चियन विश्वासी विश्वास येशूलाई चाहिँ विश्वास गर्न नहुने हाम्रो प्रोजेक्टको चाहिँ त्यो विधानहरू यस्तो यस्तो छ भनेपछि अब मैले त्यति साह्रो ध्यान दिएन कि। अनि किनकि एक किसिमले दाजु चाहिँ हो तर साथी जस्तो हुनुहुन्थ्यो उहाँ, मित्र जस्तो हुनुहुन्थ्यो। उहाँले भनिरहन्छ म भइरहन्छु भन्ने मलाई त्यस्तो हुन्थ्यो। अनि त्यसपछि केही महिना वर्षपछि प्रोजेक्ट डाइरेक्टर आउनुभयो। अनि उहाँले चाहिँ उहाँसँग एक ठाउँमा कतै जाँदाखेरि बास बस्नु पर्थ्यो गाउँमा, एकदम टाढा गाउँमा। अनि त्यो बाटैभरि केही पनि भन्नु भएन। अनि बास बसेर म चाहिँ सदरमुकामतिर, उहाँहरू अझै माथि जाने क्रममा चाहिँ छुट्टिने बेलामा बिहान तपाईँ चाहिँ क्रिस्चियन रे भनेर चाहिँ छोटो गफ भयो।
कुन कुन जिल्लामा हुनुहुन्थ्यो त्यतिखेर?
त्यो चाहिँ मनाङमै हो।
मनाङमै।
अनि छोटो गफ भएपछि ए प्रोजेक्टले, प्रोजेक्ट डाइरेक्टर हो नि त, प्रोजेक्ट डाइरेक्टरसम्म पनि पुगेको रहेछ यो कुरा भन्ने भयो। अनि प्रोजेक्ट डाइरेक्टरले पनि हल्का त्यस्तो विरोधको चाहिँ बाट पनि त्यस्तो विरोधको आभास भएपछि अलिक मलाई अलिकति खल्लो चाहिँ लागेकै हो। त्यसपछि म एक दिनको बाटो सदरमुकाम आइपुग्नलाई त्यो बेलामा चाहिँ हुनसक्छ त्यहाँ अब फोनको सिस्टम त थिएन। अनि जिल्ला शिक्षा होइन, चिफ डिस्ट्रिक्ट अफिसर भन्छ, उहाँले चाहिँ त्यो बेला म बास बसेर अर्को पटक अफिस जान्छु भनेर भन्दाखेरि चाहिँ बोलाएर गाली गर्नुभएको थियो। अनि क्रिस्चियन चाहिँ ठिक छैन, हाम्रो चाहिँ यस्तो यस्तो हिन्दू संस्कार, कृष्णको कहानी सुनाउन गऱ्यौँ, लगभग आधा घन्टा गाली खायो होला। अनि त्यसपछि म फेरि अफिसतिर लागेँ।
उहाँलाई केही जवाफ दिनुभयो नि तपाईँले त्यतिखेर?
म त क्रिस्चियन हो, म विश्वास गर्छु। अब तपाईँको अब यो नियम कानुनमा प्रचार गर्न पाउँदैन भन्ने रहेछ भने म प्रचार नगर्नु होला, म चाहिँ छोड्न सक्दिनँ चाहिँ भनेको उहाँले।
त्यो पनि जोड्नु होला यसैमा।
जेठान, मेरो चाहिँ जेठान हुनुहुन्थ्यो त्यो बेला चाहिँ। यसरी त्यो प्रमुख जिल्ला अधिकारीबाट पनि यसरी हुँदाखेरि चाहिँ मलाई यो के भन्छ, यो जागिर खान मन नलाग्ने चाहिँ त्यस्तो भएको थियो।
अधिकारी।
किनभने म त्यो बेला चाहिँ म यति साह्रो प्रभुमा चाहिँ बलियो, आफूलाई बलियो फिल गर्थेँ कि डर भन्ने कुरा मलाई लागेन कि यहाँ सिडिओको अगाडि उभिनलाई म डराएर के गरौँ होला भनेर अवस्था थिएन। अनि गाउँमा चाहिँ मेरो गाउँको मेरो ससुराली तर्फबाट कहिले उनीहरू आएर चाहिँ छोड भन्न आउँथ्यो, कहिले मेरो आफ्नो दाजुभाइहरू आएर चाहिँ छोड भन्न आउँथ्यो। हुनसक्छ उनीहरूलाई कतै माथिबाट दबाब दिएको हुन पनि सक्छ, मलाई त्यो चाहिँ भनेको चाहिँ थिएन उनीहरूले। तर यसरी पालै पालो चाहिँ दबाब गर्न दिन आइरहन्थ्यो। तर पनि मलाई अब त्यो एक किसिमको शक्ति परमेश्वरले दिनुभएको हुनुपर्दछ, ताकि मसँग त्यस्तो कुनै डर र अब के गर्ने होला भनेर चाहिँ चिन्ता अथवा त्यो फिक्री केही पनि लागेन, भएको थिएन।
अनि तपाईँ त सम्भवतः मनाङ जिल्लाको दोस्रो क्रिस्चियन होइन?
दोस्रो भन्नु पर्यो।
दोस्रो, पहिलो चाहिँ पञ्च गुरुङ भन्नुभयो होइन?
हजुर, पञ्चगुरु, हजुर, जेठान,
तपाईँको जेठान साहब। जेठान साहब। मनाङ जिल्ला एउटा सानो जिल्ला पनि हो, एउटा सुन्दर जिल्ला पनि हो। पर्यटकका दृष्टिकोणले पनि मनाङ निकै आकर्षणको केन्द्र मानिन्छ नेपालमा होइन? अनि त्यसमा पनि तपाईँ मनाङ जिल्लाको दोस्रो क्रिस्चियन। त्यतिखेर तपाईँले कुनै कुरामा कम्प्रोमाइज गर्न मान्नु भएन, तर आफ्नो आस्थालाई कसरी जोगाइराख्नुभयो त? सिडिओ साहबले तपाईँलाई क्रिस्चियन धर्म छोड भने, प्रोजेक्ट म्यानेजरले तपाईँलाई एक प्रकारले छोड्नै नै भने होइन, तपाईँको अरू साथी सङ्गीहरूले कर्मचारीले छोड्नै नै भने, क्रिस्चियन भएकै कारण तपाईँको जब अस्थायीबाट स्थायी पनि भएन, त्यो पनि छोड्न तपाईँ तयार हुनुभयो, कम्प्रोमाइज गर्न मान्नु भएन, किन?
भएन।
कसरी जोगाइराख्नुभयो तपाईँले आफ्नो आस्थालाई? एक्लै हुनुहुन्थ्यो?
अब नम्बर वान त अब परमेश्वर प्रभु येशूको बारेमा मैले लगभग लगभग धेरै कुराहरू थाहा पाइसकेको थियो, बाइबल पढेर, चर्चमा गएर। अनि येशू बिना हामी स्वर्ग जान सक्दैनौँ, किनकि सबै जन्मेको मान्छे एक दिन मर्नै पर्छ। त्यो भनेको कि स्वर्ग जानु पर्यो कि नरक जानु पर्यो, त्योभन्दा दुईवटा अप्सन भन्दा अर्को छैन। अब म एक दिन त मर्छु, म अहिले जस्तोसुकै भए पनि, जति नै धनी भए पनि अथवा बलियो भए पनि म एक दिन त मर्ने हो, अनि म नरक किन जाने? मेरो मनमा एउटा क्वेसन चाहिँ त्यो भयो। अनि नरक नजाने हो भने स्वर्ग जानु पर्यो। स्वर्ग जानको लागि त प्रभु येशू बाहेक अरू बाटो छैन भनेर बाइबलले भनिरहेको छ। भनेदेखि मैले नम्बर वान अब त्यो अवस्थामा पनि प्रभु येशूलाई विश्वास गरिरहनुको कारण चाहिँ म स्वर्ग जानुपर्छ, अनन्त जीवन पाउनुपर्छ, एउटा त्यो भयो। अनि त्यसको लागि मेरो जिल्लामा कोही पनि मलाई सपोर्ट नगरे तापनि त्यो बेला मेरो परिवार पनि विश्वासी थिएन, छोराहरू त सायद त्यो बेलामा जन्मेको थिएन, एउटा जन्मेको थियो होला ठुलो चाहिँ, सानो अलिक पछि जन्मेको को पनि थिएन। तर एउटा कुरा चाहिँ इम्पोर्टेन्ट मलाई साहस मिल्ने चाहिँ मेरो जेठान चाहिँ गाउँमा त हुनुहुन्न थियो, उहाँ विदेश बिजनेसको क्रममा कहाँ कहाँ जानुहुन्थ्यो मलाई थाहा पनि थिएन। त्यो बेला फोन कन्ट्याक्ट यताउता इमेलको कुराहरू पनि, कम्प्युटरको जमाना थिएन, मोबाइल थिएन त्यो बेला, ल्यान्डलाइन पनि थिएन।
मोबाइल फोनै आइपुगेको थिएन त्यतिखेर होइन, त्यो सुविधा थिएन।
अनि मेरो मनमा चाहिँ मेरो जेठान पनि त ऊ चाहिँ पढे लेखेको व्यक्ति हो, ऊ चाहिँ विश्वासी, क्रिसमस मनाउनु भनेको त ऊ विश्वासी रहेछ नि त भन्ने कुरा थाहा पाएपछि उहाँ हुनुहुन्छ एउटा भन्ने कुराले चाहिँ मलाई अलिकति बल मिलिरहन्थ्यो, जसले जेसुकै भने तापनि। अब त्यहाँ अरू जेठानहरू हुनुहुन्थ्यो विरोध गर्ने, ससुराहरू हुनुहुन्थ्यो थुप्रो, तर मलाई त्यो जेठानको कारणले गर्दाखेरि अब अलिकति पढे लेखेको जेठान उहाँ हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, उहाँले चाहिँ बिना कारण प्रभु येशूलाई विश्वास गरेको कुरा त अवश्य पनि होइन भन्ने कुराले मलाई बल मिलिरहन्थ्यो।
त्यसको पछाडि केही रहस्य छ भन्ने कुरा तपाईँलाई त्यो कुराले आत्मबल दियो होइन, बल प्रदान गर्यो।
हजुर, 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 बल दिन्थ्यो, साहस मिल्दथ्यो।
हजुर।
अनि त्यति उन्जेल तपाईँका आफन्तहरूले, तपाईँका ससुराली परिवारले हरूले पनि अन्त्य होइन, सासु ससुराले पनि ख्रिस्ट येशूलाई क्रिस्चियन छोड, येशूलाई छोड भन्दा भन्दै पनि त तपाईँ कुनै बिन्दुमा पनि कुनै कारणले पनि म छोड्नै पर्छ हो, ए सबैले भनेर रहेछन् छोड्नुपर्छ, फलस्वरूप मैले जागिर पनि मेरो स्थायी नहुने भयो, छोड्नुपर्छ भन्ने कुरा कहिले त्यस्तो मनमा आएन?
त्यस्तो कहिले पनि आएन, किनभने त्यहाँनिर सिचुएसन कस्तो थियो भने कतिलाई सायद यो कुरा नपच्ला। त्यो बेला चाहिँ मलाई गाउँलेको भन्दा पनि गाउँलेलाई मेरो आवश्यकता थियो कि म चाहिँ अब ओभरसियर थिएँ। गाउँमा प्रोजेक्ट आउँथ्यो, प्रोजेक्ट आउँदाखेरि चाहिँ अब इन्जिनियर त हुनुहुन्छ, अफिसमा हुनुहुन्छ, प्रोजेक्ट फिल्डमा चाहिँ ओभरसियर जानुपर्ने हुन्थ्यो। त्यो प्रोजेक्ट फेल गराउने कि पास गराउने भन्ने कुरा ओभरसियरको हातमा हुन्थ्यो। त्यसकारण कतिपटक गाउँमा चाहिँ मैले सुनेको है त्यो अगाडि अगाडि कुराहरू पनि ओभरसियरलाई अलिकति मान सम्मान कुखुरा काटेर खुवाउनुपर्छ अनि त्यो योजनाहरू चाहिँ पास गरिदिन्छ भन्ने हल्ला सुनेको थिएँ। म वास्तवमा इन्जिनियरिङ पढ्नुको कारण पनि ओहो यस्तो हुँदो रहेछ नि त ओभरसियरको जागिर भनेको चाहिँ भनेर चाहिँ म इन्जिनियरिङ पढ्न गएको थिएँ। अनि कता कता मलाई त्यस्तै पनि हुन्थ्यो, सम्मान हुन्थ्यो कि यस्तो टाढा हुन्थ्यो उनीहरूको प्रोजेक्ट एरिया, जान नसकिने, हाई लाग्ने ठाउँ, कतिपटक त्यहाँ नगइकन कति पुरा नगरिकन भन्नु नसक्ने अवस्था भएपछि त अब ज्यान खेर फालेर जाने कुरो पनि भएन। अब it's okay भनिदिनु पर्ने हुन्थ्यो कि कागजपत्र के अरे बनाइदिनु पर्ने हुन्थ्यो। अनि त्यो सन्दर्भमा उनीहरूले मलाई त्यति साह्रो विरोध गर्न सक्दैन थियो। अनि साथै अब गाउँमा चाहिँ तिमी मऱ्यो भने के गर्ने भनेर तर्साइरहन्थ्यो। अनि हामी गाउँले तिम्रो साथमा हुँदैन थियो भनेर। अनि म चाहिँ
किन त्यहाँ गाउँले अरू क्रिस्चियनहरूको थिएन तपाईँको जेठान बाहेक?
थिएन, कोही पनि थिएन, जेठान मात्रै हुन्थ्यो।
कोही पनि थिएन?
उहाँ पनि गाउँमा आउनुहुन्न थियो, उहाँ यता युरोपतिर अमेरिकातिर कता कता डुलिरहनुहुन्थ्यो उहाँ।
ए, गाउँमा प्रायः नबस्ने, सहरतिर।
अनि कि त पनि काठमाडौँमा कि त विदेशमा, उहाँ गाउँमा कहिले कहिले चाडपर्वमा मात्रै आउनुहुन्थ्यो। त्यसकारण त्यसमा गाउँमा चाहिँ त्यति सपोर्ट चाहिँ कसैको पनि थिएन। तापनि अब यो मैले भनेको सुन्छु बेला बेलामा, उनीहरूलाई केही पनि समस्या छैन, उनीहरूलाई बिमारी पनि हुँदैन, किनभने यहाँ नजिकको छिमेकीमा घरि हप्तै पछि झाँक्रीहरू हुन्छ नि, त्यो तन्त्र मन्त्र बोक्सी दिने भन्ने कुराहरू, कुखुरा काटेर बाटोमा लगेर राति काटेर खाने त्यस्तो पूजापाठहरू गरिरहनु पर्थ्यो। तर हाम्रो घरमा कहिले पनि गर्नु परेन। अनि मेरो श्रीमतीलाई चाहिँ एकजनाले भन्नुहुन्थ्यो अरे कि तिमीहरूको परमेश्वर त तगडा रहेछ भनेर भन्नुहुन्थ्यो अरे कि। उहाँ चाहिँ एउटा झाँक्री विद्या थियो, उहाँ चाहिँ हाम्रो भिनाजु पर्नुहुन्छ।
तगडा रहेछ।
अनि उहाँले सायद ट्राई गर्नुभयो होला कि हुन्छ नि उनीहरूको त अब झाँक्रीहरूले चाहिँ एट्याक गर्ने कसैलाई, अनि फेरि उपचार तन्त्र मन्त्र गरेर निको पारिदिने त्यस्तो गर्नुभयो होला जहाँसम्म लाग्छ। अनि त्यस्तो भन्नुभएको रहेछ मेरो श्रीमतीलाई। अनि तिमीहरूको ईश्वर पनि तगडा रहेछ उहाँलाई भन्नुहुन्थ्यो अरे के। अनि कता कता परमेश्वरले चाहिँ हामीलाई त्यो बेलादेखि यसरी सुरक्षा दिइरहनु हुँदो रहेछ। अनि परमेश्वरले सुरक्षा दिनुहुन्छ, परमेश्वर मेरो साथमा हुनुहुन्छ भने म कोसित डराउने भन्ने कुरा म बाइबलमा पनि त्यो कुराहरू पाउँदथेँ। त्यसैले ती कुराहरूले चाहिँ मलाई त्यो विरोधको बावजुद त्यो एक्लै हुँदाखेरि पनि एउटा साहस मिल्थ्यो। अनि अर्को कुरा चाहिँ अफिसबाट घर आउँदाखेरि म अफिस 5 बजे 4 बजे बन्द भएर आउँदाखेरि जहिले पनि रात पर्थ्यो। अगाडि अगाडि चाहिँ म डराउँथेँ, रात भूत प्रेत के के बोक्सी मसान भन्नेहरूदेखि म एकदम डर लाग्थ्यो भने जब मैले प्रभु येशूलाई विश्वास गरेँ नि, मैले येशू ओहो मेरो परमेश्वर हुनुहुँदो रहेछ, उहाँले चाहिँ सुरक्षा दिनुहुँदो रहेछ भन्ने कुराको चाल पाउन थालेपछि मलाई त्यो कुराबाट पनि म डर भएन। राति हिँड्नलाई आँखा त देख्दैन थियो, लाइट बाल्दाखेरि कहिले बेड सिदिन्थ्यो, अनि मनमा कता कता डर त लाग्थ्यो, तर प्रभु येशू हुनुहुन्छ मेरो साथमा भन्ने कुराले चाहिँ मलाई एकदमै बल दिँदथ्यो। त्यसरी नै म निरन्तर प्रभुमा लागिरहनलाई सहायता भएको थियो।
त्यो बिचमा अघि तपाईँले भन्नुभयो जस्तै पञ्च गुरुङ तपाईँको आफन्त बाहेक अरू कोही तपाईँलाई मेन्टरसिप गर्ने व्यक्तिहरू थियो? केही पर्दाखेरि उहाँहरूलाई भेट्ने, आफ्नो कुरा राख्ने, ल प्रार्थना गरिदिनुहोस् भन्ने कोही व्यक्तिहरू थियो कि थिएन तपाईँको जीवनमा?
त्यो धेरै वर्षसम्म थिएन। म एक्लै थिएँ, म अब विश्वासी थिएँ।
अनि म भन्न पनि सक्दैन थिएँ कतिपल्ट, किनकि अब सबै हिन्दू, अब टिका निधारमा रातो टिका लगाएर अनि त्यो बुद्धिस्ट एरियामा जाने बित्तिकै अब त्यो ढाङ्ग्रो लामा त्यो मनाङको हरेक बाटोको गाउँ नजिक पुग्ने बेलामा चाहिँ त्यो घुमाउने चिज हुन्छ, माने भन्छ त्यसलाई, त्यो घुमाएर जानु पर्थ्यो। पहिले पहिले गर्थेँ, तर मैले येशूलाई चिनेपछि यो त ठिक होइन रहेछ भनेर चाहिँ मलाई कस्तो हच्किन्थ्यो कि, किनकि त्यहाँ चाहिँ जाँदाखेरि राइटबाट आउँदाखेरि लेफ्टबाट आउनु पर्थ्यो, त्यसलाई मानेलाई चाहिँ लेफ्ट राइट पारेर हिँड्नु पर्थ्यो कि उल्टो बाटो हिँड्यो भने के हो भन्ने क्वेसन खडा गर्न सक्दथ्यो। यदि त्यो लामाहरूले अथवा त्योसँग विशेष सम्पर्क सम्बन्धित व्यक्तिहरूले देख्यो भने हिँड्न पनि दिँदैन थियो। अनि त्यस्तो समस्याहरू चाहिँ भइरहन्थ्यो। तर पनि अब मलाई परमेश्वरले नै हो कि परमेश्वरलाई धन्यवाद होस् कि बल दिइराख्नुभयो त्यो अवस्थामा, त्यो कन्डिसनमा, अरू कोही पनि नभए तापनि। पछि आएर चाहिँ पोखरामा हुनुहुन्छ पास्टर नवराज भारती, अनि उहाँले चाहिँ हिमालयन आउटरिच मिसन को नामक संस्था चलाउनुहुन्थ्यो। अनि उहाँबाट गोर्खाको एकजना दाजु घमन लामा भन्ने नामको, अहिले उहाँ लद्दाखमा काम गर्नुभएको छ सेवकाई। उहाँ आएर लगभग 4 वर्ष 5 वर्ष जति बस्नुभयो सिकाउनलाई, हाम्रो परिवारलाई सिकाउनको लागि मनाङमा हिमालयन आउटरिच मिसनबाट।
मनाङमै,
अनि उहाँ बस्नुभयो। उहाँले धेरै कुराहरू सिक्ने सिकाउने मौका त्यो बेला पनि भएको हो। अनि उहाँबाट चाहिँ मेरो परिवारले अलिकति बेसिक नलेजहरू बाइबलको बारेमा, म त अब कहिले कहिले मात्रै आउँथ्यो घरमा, अनि विकेन्डमा मात्रै आउँथेँ। अनि तर त्यो दाजुले चाहिँ, म उहाँलाई अहिले जेठान भन्छु, उहाँलाई पनि घमानलाई चाहिँ, घमान जेठानले चाहिँ सिकाउनु भएको थियो। अनि त्यही अवधिमा 4-5 महिना हाम्रो बेथानी अनुग्रह मण्डलीबाट पनि एउटा परिवार डम्मर गुरुङ, अहिले जावलाखेलमा हुनुहुन्थ्यो उहाँ, यो महको बिजनेस गर्नुहुन्थ्यो।
हिमालयन हनी सप्लायर्स डम्बर गुरुङ, हामी राम्रोसँग, म राम्रोसँग चिन्छु उहाँलाई।
नाम चाहिँ मलाई याद भएन, होइन त्यो उहाँको कम्पनीको बिजनेसको नाम, तर डम्बर गुरुङ चाहिँ हो, डम्बर र अञ्जना गुरुङ।
डम्बर सिंह गुरुङ नै हो। हिमालयन हनी सप्लायर्स, अञ्जना भाउजू हो।
अनि उहाँहरू आएर पनि हामीलाई हौसला दिनुभयो। 3-4 महिना बस्नुभयो त्यो
मनाङमै गएर।
हजुर, पोखराको कोरियाबाट आउनुभएको, पोखरामा बस्ने व्यक्ति भनौँ, परिवार भनौँ न। अनि मनाङको त्यो ठाउँमा त्यो अन्कन्टार भनौँ, एकपटक यता पनि पहाड छ, उता पनि पहाड छ, बिचमा खोला बगेकोमा चाहिँ होइन, डम्बर गुरुङ जुन साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ कोरिया गएर फर्केर आउनुभएको रहेछ, अनि विश्वासी भएर आउनुभएको रहेछ।
कोरिया ओ
उहाँहरूले पनि धेरै उत्साह र सहायता गर्नुभयो प्रभुमा रहन, जिउनको लागि। अहिले चाहिँ उहाँ जावलाखेलमा हुनुहुन्छ। म धेरै भयो अलिक कन्ट्याक्ट गर्न पाइरहेको छैन।
अहिले जावलाखेलदेखि पुलचोकमा साध्नु भएको छ उहाँको आफ्नै घरमा, त्यो हनी सप्लायर पसल सप।
उहाँ चाहिँ पुलचोकमा हुनुहुन्छ अहिले।
हजुर, पुलचोकमा हुनुहुन्छ।
भनेपछि उहाँहरूले चाहिँ धेरै उहाँहरूको ठुलो योगदान छ। अनि घमन जेठानको अनि डम्बर अञ्जनाको हामीलाई चाहिँ एउटा परिवारलाई, एउटा परिवार छ, त्यो एउटा परिवारलाई टार्गेट गरेर उहाँहरू आउनुभएको थियो। अनि हामीलाई चाहिँ धेरै खुसी लाग्छ कि परमेश्वरको जनहरूमा चाहिँ यति धेरै चासो प्रेम हुँदो रहेछ। म अनि डम्बर सँग चाहिँ म पोखरा फर्किँदाखेरि एकपटक म चाहिँ उहाँको दिदीको घरमा पुगेको थिएँ, किनकि पोखरामा कहाँ बस्ने ठेगान थिएन। अनि दिदीले भन्नुभएको मैले सुनेको थिएँ कि तिमी त के भन्छ भन्नु न, त्यो त्यस्तो ठाउँमा गएर बसेर खाना नपाउने लाउन नपाउने ठाउँतिर गएर भन्न खोज्नुभएको त्यो होला, जोगी जस्तो भएको छ तिमी त भनेर भन्दै हुनुहुन्थ्यो डम्बरलाई उहाँको दिदीले। अनि मानिसले त्यस्तो नजरले हेर्दो रहेछ भन्ने चाहिँ भयो। तर त्यो डम्बर भाइ हो, मभन्दा सानो नै हुनुहुन्छ उहाँ। उहाँ चाहिँ निकै कुनै त्यस्तो चिन्ता फिक्री शोक उता गएर के मनाङमा गएर बसेर टाइम लस गरेको जस्तो उहाँले चाहिँ त्यो फिल गर्नुभएको थिएन। अनि अहिले चाहिँ परमेश्वरले उहाँको राम्रो बिजनेस आशिष पाएकोमा मलाई खुसी लागेको छु। अनि यो सन्देशबाट पनि म उहाँलाई जय मसीह भन्न चाहन्छु, डम्बर र अञ्जनालाई परमेश्वरले अझै धेरै आशिष दिनुभएको होस्।
कति भयो उहाँसँग भेट्न पाएको अहिले पछिल्लो समय?
त्यहाँदेखि चाहिँ भएको छैन। म एकपटक कहिले भने 3-4 वर्ष अगाडि नेपाल जाँदाखेरि दोकानमा चाहिँ पुगेँ, उहाँ हुनुहुन्न रहेछ, भेट्न पाइनँ उहाँलाई। अर्को भाइहरू कोही हुनुहुन्थ्यो दोकानमा। त्यो बेला चाहिँ जावलाखेलको त्यो चोक साइडतिर हुनुहुन्थ्यो, फुटबल ग्राउन्डको नजिक हुनुहुन्थ्यो, अगाडि दोकान त्यहाँ थियो।
फुटबल ग्राउन्ड अगाडि,
त्यसपछि फेरि कन्ट्याक्ट भएको छैन।
पछि तपाईँको आस्थालाई अझै बढाउने क्रममा तपाईँ त्यहाँकै त्यही मनाङकै चर्चमा तपाईँहरूले स्थापना गर्नुभयो कि अथवा मनाङभन्दा बाहिर पनि चर्चमा गइराख्नुभयो तपाईँ, के छ?
थिएन, त्यहाँ कुनै चर्च थिएन। चर्च चाहिँ कहिले कहिले काठमाडौँ आउनु पऱ्यो भने म बेथानीमा जान्थेँ। तर पछि आएर बेथानी अनुग्रह मण्डली सरेपछि, किनकि त्यो बेला फोनको यो कम्युनिकेसनको त्यस्तो सुविधा थिएन, अनि कहाँ सर्नुभयो मलाई थाहै पाएन। त्यसपछि म त्यहाँबाट पनि अलग भएँ, अनि एक्लै एक्लै भयो जिन्दगीभरि नै। यहाँ आउन्जेलसम्म पनि म एक्लै थिएँ। पछि मैले एकपटक क्रिसमस मनाउने भनेर हिमालयन आउटरिच मिसनबाट एउटा टोली, पास्टर नवराज भारतीले एउटा टोली पठाउनु भएको थियो। अनि त्यो टोलीमा मिन गुरुङ भन्ने एकजना भाइ आउनुभएको रहेछ। अनि त्यो मिन गुरुङ भाइलाई चाहिँ मैले यहाँ भेटेँ बेल्जियममा। उहाँ पढ्नलाई आउनुभएको रहेछ, थियोलोजी भन्नु ब्याचलर गर्नको लागि। अहिले यहीँ हुनुहुन्छ उहाँ। अनि त्यहाँ भेटेको साथीलाई यहाँ भेट्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्यो। अनि ऊ मार्फत मैले इङ्ग्लिस चर्चहरू पनि एटेन्ड गर्न पाएँ। त्यसरी चाहिँ मैले आफ्नो विश्वासको जीवनलाई चाहिँ जिउँदो राखिराख्न पाएँ। अर्थात् अब त्यो हुर्कने बढ्ने, हुर्कनुपर्छ भन्ने कुरा भन्दा पनि म जिउँदो रहनुपर्छ भन्ने कुरासम्म चाहिँ भएको थियो। पछि मेरो परिवारहरू आइसकेपछि उनीहरूले चाहिँ धेरै कुराहरू जानिसकेपछि, छोराहरू ले चाहिँ विश्वासमा आइसकेपछि चाहिँ अब उनीहरूको सामु म फेरि आलो काँचो भइरहनु हुँदैन भन्ने किसिमले चाहिँ मैले अलिकति अध्ययन गर्न थालेँ। अनि घरेलु सङ्गतिहरू चाहिँ ल गरौँ गरौँ भन्न थालेँ। त्यसपछि अब 2-4 वर्ष यसरी हुँदै गर्दाखेरि चाहिँ साथीभाइहरूले चाहिँ अब मलाई पास्टरी अभिषेक, मैले खासै थियोलोजी गरेको पनि छैन, ट्रेनिङ सेनिङ यता केही खासै गरेको पनि छैन। 1 महिनाको ट्रेनिङ गरेको छु NLT भन्ने पोखरामा। त्यो बाहेक प्राइभेट अध्ययन मात्रै हो। र पनि परमेश्वरको इच्छा अनि साथीभाइहरूको म प्रतिको विश्वासले गर्दा होला, मभन्दा जान्ने बुझ्ने अनि अध्ययन गरेका साथीहरू हुनुहुन्थ्यो, तर मलाई चाहिँ एउटा अगुवाको रूपमा उहाँहरूले पत्याउनु भयो अनि परमेश्वरले त्यो ठाउँ दिनुभयो। अनि त्यो कुरामा चाहिँ मलाई एकदम भित्रदेखि मलाई खुसी लागिरहेको छ। परमेश्वरलाई म धन्यवाद दिँदछु, प्रभु येशूलाई धन्यवाद भनिरहन्छु। अनि यसरी नै चलिरहेको छ।
यो विषयमा हामी अर्को श्रृङ्खलामा तपाईँसँग संवाद गर्छौँ। अझै तपाईँकै जीवन गवाहीसँग सम्बन्धित हुन मन लाग्यो। पछि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको कुरा त आफ्नो परिवार, टोल छिमेकमा आफन्त नातेदारहरूले त थाहा गर्यो होला नि, होइन? कस्तो खालको प्रतिक्रिया दिए त? बाहिरबाट त विरोधै थियो तपाईँलाई, होइन? त्यहाँ सिडिओ साहबले त बोलाएर नि तपाईँलाई नै छोड भनेर भन्नुभयो, प्रोजेक्ट म्यानेजरले तपाईँलाई छोड भन्नुभयो, अरू साथीहरूले पनि छोड भन्नुभयो भने, होइन?
सबैलाई थाहा थियो। हजुर,
तर तपाईँ छोड्नु भएन येशू ख्रीष्टलाई।
म क्रिस्चियन हो भन्ने कुरा त हजुर
परिवारबाट कतिको सपोर्ट थियो?
त्यो बेला अब सुरु सुरुमा त परिवार श्रीमतीले पनि त्यति विश्वास गर्दैन थिए। अनि म चाहिँ सिकाइरहन्थेँ उनीहरूलाई, मरे के भन्छ, मृत्युपछि चाहिँ अब यदि तिमीले विश्वास नगर्ने हो भने चाहिँ मृत्युपछि चाहिँ हामी अलग अलग हुन्छ, हामी बाँचुन्जेलसम्म मात्रै हो, यो शरीर रहन्जेलसम्म चाहिँ हो सँगै रहने, त्यसपछि तिमी अर्को बाटो जान्छ, म अर्को बाटो हुन्छु, हामी भेट्दैनौँ भन्ने कुराहरू भएकोले चाहिँ उसको मनमा चाहिँ कता कता चिन्ता लाग्दो रहेछ। अनि मैले एउटा कुरा के भने अब त्यहाँनिर हुँदाखेरि त अब हाम्रो समाज त्यस्तै छ, श्रीमान घरमा नभएपछि बाहिर के होला कसो होला कता कोसँग बस्छ, त्यो अलिकति चिन्ता अवश्य पनि जो कोहीलाई लाग्दो होला, अनि मेरो श्रीमतीलाई पनि लाग्दो होला। तर म उसलाई चाहिँ के भन्थेँ भने म चाहिँ शुद्ध राम्रो बाटोमा हिँड्नुपर्छ अनि प्रभु येशूको भनौँ यो बाइबललाई फलो गर्नुपर्छ भन्ने कुराको बारेमा त्यो एक किसिमको हुन्छ नि डर, तिम्रो भन्दा पनि मलाई प्रभु येशूको डर लाग्छ, अब तिमीले चिन्ता गर्नु पर्दैन भनेर भन्थेँ क्या म। अनि यसरी चाहिँ मलाई त्यो एक किसिम भनौँ परमेश्वरले अचम्म तरिकाले साहस दिनुहुन्थ्यो, बल दिनुहुन्थ्यो। म अफिसमा आउने जाने गर्थेँ हरेक विकेन्डमा। बाटोमा हिँड्दाखेरि यदि कसैले यो क्वेसन गर्यो भने मैले के जवाफ दिने अथवा त्यो क्वेसन गर्यो भने मैले के जवाफ दिने भनेर सिर्फ मेरो दिमागमा त्यही क्वेसन एन्सर मात्रै खेलिरहन्थ्यो। अनि कतिपटक त अब आउँथ्यो विवाद पनि। म अब अध्ययन गरेको त होइन, तर अब तिमी ईश्वर परमेश्वरलाई कसले देखेको छ भनेर चाहिँ क्वेसनहरू आउँथ्यो कि। अनि तिमी किन यसरी हाम्रो आफ्नो चिजहरू छोडेर जान्थ्यौ, परमेश्वर तिमीले भनेको परमेश्वर तिमीले देखेको छ, कसले देखेको छ र ईश्वरलाई छ भन्ने कुरा भन्दाखेरि चाहिँ म ईश्वरलाई देख्ने भएदेखि त पापी जो कोही पनि जान इच्छा गर्छ त्यहाँनिर, ओहो त्यहाँ ईश्वर रहेछ भने त को को जान इच्छा गर्दैन, सबै जान खोज्छ। तर अधर्मी, पापी, फटा, विश्वास नगर्नेहरू नआउन् भनेर नि ईश्वरले चाहिँ आफूलाई अदृश्य रूपमा राख्नुभएको। अनि राम्रो मान्छेलाई मात्रै प्रवेश गर्न पाउँछ स्वर्गमा, अनि नराम्रो मान्छे चाहिँ अब हेर चन्द्रमा मान्छेले देखेको छ, देखेको कारणले चन्द्रमामा अहिले जान सक्छ, मान्छे जान्छ, हामी जान नसक्ला, तर सक्नेहरू त गएको छ नि त। ईश्वरलाई पनि देखेको भए मान्छे आफ्नो बल, पैसा र बुद्धिले जान सक्थ्यो। त्यसकारण यो तरिकाले जान नसकुन् भनेर परमेश्वर चाहिँ तपाईँ र मैले नदेख्नु कारण चाहिँ त्यो हो। अनि यसरी यो कारणले परमेश्वरलाई मान्छेले देख्न सक्दैन भनेपछि अब त्योभन्दा अब कतिपटक उनीहरू त्यतिकै आलमलिन्थ्यो अनि चुप लाग्थ्यो। साँझतिर कुरा गर्नु पऱ्यो भने चाहिँ अब निदाएको बहाना गर्थ्यो, निदाउँथ्यो होला सायद। यसरी नै सायद जहाँसम्म लाग्छ मलाई वाद विवादमा चाहिँ ओहो म हारेँ भन्ने फिल चाहिँ कहिले पनि भएन। कता कताबाट परमेश्वरले कुराहरू जुटाउनुहुन्थ्यो।
पछि आफन्तहरूले बाहिरबाट त तपाईँलाई विरोध नै थियो।
हजुर।
आफ्नै परिवारका सदस्यहरूबाट त्यो विरोध भयो कि भएन?
त्यस्तो खाले त्यो सतावट विरोध चाहिँ भएन, उनीहरू सपोर्ट चाहिँ भएन, तर विरोध पनि त्यस्तो भएन, गरेन। किनकि अब मेरो परिवारमा पनि अलिकति पढे लेखेको भन्ने चाहिँ मै हुँ, अनि अब जागिर खाने पनि भयो अब, अनि त्यही भएर उनीहरूले त्यस्तो साह्रो विरोध आएन। यिनीहरूले अब यसले जानेको छ, अब यसले गरिरहेको छ भन्ने कुरा चाहिँ भयो। तर विश्वास गर्नको लागि चाहिँ विश्वास गरौँ भन्दाखेरि चाहिँ अब समाज के के अब आफ्नो भन्ने कुराले चाहिँ उनीहरूलाई बाधा दिइरहन्थ्यो। डर, एक किसिमको समाजको डर चाहिँ उनीहरूको कारणले गर्दाखेरि उनीहरू चाहिँ आउन सकेको छैन, अझै पनि छैन। तर अहिले चाहिँ एउटा भतिजी, दाईको छोरी, दुईवटा छोरीले चाहिँ विश्वास गर्छ। अनि छोरा बुहारीले पनि अब मलाई भेट्दाखेरि त जय मसीह भन्नुहुन्छ। अब विश्वास गर्ने मन चाहिँ छ। त्यहाँनिर चाहिँ एकपटक सदरमुकाममा ठुलो बाढी, 2 वर्ष अगाडि ठुलो बाढी गएको थियो। जहाँसम्म लाग्छ उनीहरूलाई त्यो कुराले अलिकति परमेश्वरको बारेमा फिल भयो होला भन्ने मैले चाहिँ विश्वास गरेको छु। किनकि उनीहरूको घर चाहिँ सबभन्दा बाढीको छेउमा, त्यसपछि जोडिएको अरू अरू घरहरू, अनि त्यो घरसँग जोडिएको घर चाहिँ दुई चारवटा घरहरू बच्यो, बाँकी यताको उताको घरहरू चाहिँ सबै बगायो। अनि मलाई बुहारीले चाहिँ भन्थ्यो कि हामी बाइबल पढिरहेको थिएँ, अनि अचानक बाढी आएपछि बाइबललाई हामीले त्यहीँ छोडिदियौँ, हामी चाहिँ भाग्यौँ भनेपछि चाहिँ परमेश्वरले हाम्रो घरलाई सुरक्षा दिनुभएको हो भन्ने कुरा हामीलाई कता कता विश्वास लागेको छ भन्ने कुरा चाहिँ गरिरहन्छ। अब त्यो घर अहिलेसम्म छ, अनि उनीहरू त्यही घरबाट बिजनेस गरिरहेको छ। त्यसलाई जगमा अलिकति मर्मत गरेर, किनकि जगबाटै बाढी गएको थियो, अनि कति घर बगायो, तर त्यो घरको कारणले गर्दाखेरि त्योसँग जोडिएको अरू घर पनि बच्यो। अर्थात् मलाई के भयो भने परमेश्वरको जनसँग, परमेश्वरलाई विश्वास गर्ने मान्छेहरूसँग एट्याचमेन्ट भयो भने उसको कारणले परमेश्वरले त्यो व्यक्तिहरूलाई पनि एक किसिमको सुरक्षा, आशिषको ढोकाहरू खोल्नु हुँदो रहेछ भन्ने चाहिँ मलाई त्योबाट पनि मलाई फिल भएको छ। अब त्यसपछि म भेट्न पाएको छैन, कुरा गर्न पाएको छैन, फोनमा कहिले कहिले छोटो छोटो कुरा गर्छु, भेटेर चाहिँ कुरा गर्न पाएको छैन।
अहिले नि फर्केर हेर्दाखेरि तपाईँ त्यो स्कुली अवस्थामा सायद 8-9 मा पढ्नुहुन्थ्यो क्विज हुँदाखेरि?
8 9 मा पढ्नुहुन्थ्यो?
8 अथवा 9 त्यस्तै 10 चाहिँ होइन।
त्यस्तै हुनुहुन्थ्यो। 8 9 कक्षामा पढ्नुहुन्थ्यो। त्यतिखेर स्कुलमा आयोजना भएको क्विज प्रतियोगितामा, क्विज कम्पिटिसनमा जब संसारमा सबभन्दा बढी बिक्री हुने पुस्तकको नाम के हो भनेर सोद्धाखेरि त्यो कुराले तपाईँलाई स्ट्राइक गर्यो, होइन?
हजुर।
त्यही नै तपाईँलाई पछि येशू ख्रीष्ट चिन्ने माध्यम बन्यो भन्दाखेरि मैले ठिक भन्छु? तपाईँ बिरामी भएर येशू ख्रीष्टमा आउनु भएन नि त, तपाईँ अप्ठ्यारोमा सतावटमा पर्दाखेरि येशू ख्रीष्टमा आउनु भएन। तर तपाईँ कुरा सुन्दाखेरि त त्यही नै त्यो त टर्निङ पोइन्ट होइन तपाईँको जीवनको?
हजुर। त्यही नै हो भने मलाई अहिलेसम्म त्यही विश्वास भइरहेको छ। त्यो प्लस अनि एउटा ट्र्याक्समा चाहिँ मैले अनन्त जीवनको बारेमा पढ्न पाएँ। अनि येशूमा विश्वास गरेपछि गरेकाहरूलाई मात्रै अनन्त जीवन पाउँछ भन्ने भयो। अनि अनन्त जीवन मलाई त्यो बेला चाहिँ के लाग्यो भने कहिले नमर्ने जीवन। मलाई त लाग्थ्यो यो शरीर नै कहिले नमर्ने रहेछ के हो, मैले यो छोड्नु हुँदैन भन्ने चाहिँ भयो मलाई सुरु सुरुमा। पछि आएर आत्मा रहेछ नि त कहिले पनि नमर्ने चाहिँ भन्ने कुरा थाहा पायो। अनि आत्मा त अब विश्वासीको पनि मर्दैन, अविश्वासीको पनि मर्दैन। अनि फिल चाहिँ गरिराख्ने कुराहरू रहेछ। आत्माले चाहिँ ईश्वरको खोजी गर्ने कुराहरूदेखि प्राण मार्फत मान्छेहरूले चाहिँ फिल गरिराख्ने रहेछ भनेपछि मैले यो आत्मालाई चाहिँ बचाउनु पर्ने रहेछ, यो आत्मा बचाउनलाई चाहिँ येशू चाहिने रहेछ भन्ने कुरा चाहिँ मैले त्यो बेला चाहिँ त्यसरी नै मलाई साहस मिलेको।
अनि पछि तपाईँले पास्टरी सेवकाईमा आउने त्यो बोलावट कसरी थाहा गर्नुभयो?
मेरो भित्री इच्छा त म अरू नै परमेश्वरको काममा लाग्ने व्यक्ति अनि परमेश्वरलाई मण्डलीको चाहिँ अर्कै किसिमको सेवकाई मलाई चाहिँ मन पर्थ्यो। जस्तै सफा सुग्घरदेखि लिएर कसैलाई चाहिँ भन्नु त्यो एक किसिमको लजिस्टिक सपोर्टहरू अनि यसै गरी कहीँ कतै कसैलाई केही अप्ठ्यारो परिस्थितिहरू छ भने उनीहरूलाई कसरी हुन्छ सकेको हेल्पहरू गर्ने भन्ने त्यो किसिमको थियो। त्यो पास्टरीय सेवकाई अगुवाई हुने त्यस्तो क्वालिटी क्षमता भन्न त्यो किसिमको बेस मसँग थिएन, किनकि मैले अब यो सांसारिक रूपमा त्यो कतै पनि बाइबल स्टडी गरेको पनि छैन, सर्टिफिकेटहरू लिएको छैन। अनि त्यसकारण म चाहिँ त्यो कामको लागि हो सायद सक्दिनँ भन्ने चाहिँ मलाई लागिरहन्थ्यो। तर मैले जुन भाइहरूलाई देख्थेँ उनीहरूले फेरि उनीहरूले मलाई भन्दै तपाईँ हुनुपर्छ, तपाईँ हुनुपर्छ भन्ने कुरा। अनि लगभग 2 वर्ष हुनसक्छ 3 वर्षसम्म पनि मैले थामिराखेँ, कोही हुनुपर्छ, कोही हुनुपर्छ, म चाहिँ उसलाई सपोर्ट गर्छु पछाडि, कोही हुनुपर्छ भन्ने खालको चाहिँ म भइरहँदाखेरि एकपटक चाहिँ त्यो नेदरल्यान्डमा भएको युरोपियन कन्फरेन्स, त्यो सायद दोस्रो कन्फरेन्स हुनुपर्छ, नेदरल्यान्डमा भएको कलवरी चर्चले चाहिँ बोलाउनु भयो, आउनु है यहाँ यस्तो सेवकाई कन्फरेन्स हुँदैछ तपाईँहरू पनि भन्दाखेरि चाहिँ हामी 2-3 परिवार गएको थियौँ। त्यो बेला हाम्रो साथीभाइहरूले चाहिँ होइन अब पास्टर अभिषेक गर्ने हो भनेर भन्न थालेपछि अब त्यहाँनिर अचानक पास्टर अभिषेक भएको हो। अब कति मानिसहरूले त भन्दो रहेछ कि भिजन नभएको मान्छेलाई अभिषेक गर्नु हुँदैन भनेर, तर कतिपटक चाहिँ परमेश्वरले यस्तो किसिमले चलाउनुहुन्छ कि भिजन भएको मान्छे चाहिँ अगाडि पाइला चलेन भने अथवा कम्फर्ट जोनबाट बाहिर गएन भने परमेश्वरले उसैलाई कुरेर चाहिँ नबस्नु हुँदो रहेछ, परमेश्वरले अर्कैलाई ठाउँ दिनु हुँदो रहेछ, प्रयोग गर्नु हुँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले कता कता म त्यो पनि फिल गर्छु।
प्रयोग गर्नुहुन्छ,
अब त्यसरी नै यो सङ्गति सेवकाई सुरु भएको हो।
धेरै धन्यवाद यो संवादको लागि र समयको लागि।
सबैजनालाई
तपाईँको जीवनबाट अझै परमेश्वर महिमित हुनुभएको हाम्रो प्रार्थना शुभकामना छ।
यो
र अर्को श्रृङ्खलामा तपाईँसँग यहाँको नेपाली चर्च कसरी स्थापना भयो भन्ने सन्दर्भमा संवाद गर्नेछौँ।
हस्, हुन्छ, जय मसीह। यो च्यानल हेरिरहनेहरू सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् अनि यो च्यानललाई पनि। हुन्छ, जय मसीह। आमेन।
दर्शकवृन्द, आजको यो संवादमा हामीसँग हुनुहुन्थ्यो पास्टर मुक्ति गुरुङ। उहाँको स्थायी घर मनाङ हो। सन् 2005 उहाँ मनाङदेखि बेल्जियम अथवा युरोपमा आइपुग्नुभयो। बेल्जियम स्थित उहाँकै घरको परिसरमा उहाँसँग यो संवाद गऱ्यौँ। स्कुली अवस्थामा हुँदाखेरि हाजिर जवाफ प्रतियोगिता भएको थियो, त्यतिखेर संसारमा सबैभन्दा बढी बिक्री हुने पुस्तकको नाम के हो भनेर सोधिँदाखेरि त्यतिखेर बाइबल हो भन्ने कुरा उहाँले थाहा गर्नुभयो। त्यस पछाडि उहाँलाई यो कुराले सुत्न दिएन, निन्द्रा लागेन। किन संसारमा आज धेरैभन्दा धेरै बाइबल बिक्री हुन्छ? किन मानिसहरूले बाइबल अध्ययन गर्छन्, पढ्छन्? किन मानिसहरूले बाइबललाई आफ्नो जीवन दिएका छन्? बाइबल पढेर मानिसको जीवन कसरी र किन परिवर्तन भएको छ, यसको पछाडिको रहस्य के हो भन्ने कुराको खोजी गर्ने क्रममा उहाँको हातमा बाइबल पर्छ र अन्ततः उहाँले येशू ख्रीष्टलाई आफ्नो जीवनमा मुक्तिदाताको रूपमा ग्रहण गर्न पुग्नुहुन्छ। उहाँको जीवन नै परिवर्तन भएको छ। त्यति मात्र होइन, उहाँद्वारा उहाँको परिवार पनि येशू ख्रीष्टको राज्यमा आएको छ। त्यति मात्र होइन, बेल्जियममा रहेर उहाँले पहिलो नेपाली चर्च स्थापना हुनमा उहाँको ठुलो योगदान रहेको छ। बेल्जियम नेपाली क्रिस्चियन चर्चको उहाँ पहिलो पास्टरको रूपमा उहाँ यहाँ सेवा गर्दै हुनुहुन्छ। उहाँ उहाँको परिवारले मिलेर परमेश्वरको राज्य स्थापना हुने गर्ने काम गरिराख्नु भएको छ। पेसाले ओभरसियर हुनुहुन्थ्यो। नेपालमा सरकारी सेवा जागिर गर्नुभयो उहाँले, केही कमी थिएन। उहाँलाई सिडिओदेखि अन्य आफन्तहरूले र प्रोजेक्ट म्यानेजरले पनि ख्रीष्ट येशूलाई छोड्नुपर्छ र तिम्रो स्थायी जब ग्यारेन्टी हुन्छ, अस्थायीबाट स्थायी हुन्छौ भनेर त्यो खालको लोभ देखाउँदाखेरि पनि उहाँले अन्तत येशू ख्रीष्टलाई छोड्नु भएन। हेर्नुहोस् त, यदि उहाँ येशू ख्रीष्टलाई उहाँले व्यक्तिगत मुक्तिदाताको रूपमा भित्र अन्तरात्मादेखि नचिन्नु भएको भए सायद तिनै कुराहरूमा उहाँले सजिलै कम्प्रोमाइज गर्न सक्नुहुन्थ्यो। आफ्नो विश्वास र आस्थालाई उहाँले त्यो कुरामा कम्प्रोमाइज गर्न सक्नुहुन्थ्यो भनौँ न, तर गर्न मान्नु भएन र परमेश्वरले आफ्नो राज्यमा उहाँलाई डोर्याउनु भयो। संसारको कुनै कुरामा उहाँले कम्प्रोमाइज गर्नु भएन। अन्तत अहिले उहाँ र उहाँको परिवार मिलेर प्रभुको सेवा गरिराख्नु भएको छ। आज बेल्जियम स्थित उहाँकै घरको यो परिसरमा गरिएको आजको यो संवाद तपाईँलाई कस्तो लाग्यो? आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। हेर्नुहोस्, एउटै प्रश्नले उहाँको जीवनमा ट्रान्सफर्मेसन आएको छ। तपाईँको पनि यस्तै प्रश्न हुन सक्छन्, तपाईँको जीवनमा पनि यस्तै प्रश्नहरू हुन सक्छन्। त्यो प्रश्नको खोजी गर्दै हुनुहुन्छ, कहीँ कतै तपाईँले समाधान पाउनु भएन र प्रश्नको उत्तर पाउनु भएको छैन भने उहाँ जस्तै येशू ख्रीष्टलाई एकचोटि चाखेर हेर्नुहोस्, बाइबल अध्ययन गरेर हेर्नुहोस्, पढ्नुहोस्, तपाईँले जीवनको साँचो अर्थ थाहा गर्नुहुनेछ। आजको संवाद कस्तो लाग्यो? क्यामेरामा निलिमा कोइरालासँगै बेल्जियमको लुभेनबाट कुमार सिंह विष्ट बिदा हुन चाहन्छौँ। हवस् त, जय मसीह, नमस्ते।